You don't have to worry about the six other districts. मलाई खुसी पनि लाग्यो यहाँ म कुचबिहार जानु। यो चाहिँ हाम्रो पार्किङ त्यही रहेछ, किनभने यो चाहिँ अब मलाई रविले लिखितमा मात्रै पठाएको वाट्सएपमा गएँ त्यो भनेर यहाँ केही लाग्दैन। अब त्यो चाहिँ थाहा छ। र यो एउटा अर्को मैले अब के सोचेको छु भने,
जब मलाई हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टले यो एउटा रेस्पोन्सिबिलिटी दिनुभयो यो उत्तर बङ्ग उन्नयन परिषदको चेयरम्यानको, र मलाई एक महिना जस्तो त समय लाग्यो अब यसको मेरो रोल रेस्पोन्सिबिलिटी के हुन्छ भनेर। र मैले यो सब बुझिसकेर त्यसपछि मैले मेरो अफिसमा तल उत्तर कन्यामा धेरैसँग भेटभाट गर्थेँ, गर्छु अहिलेसम्म, र दार्जिलिङमा पनि। र सायद मैले यो पनि एउटा निर्णय लिनु थियो कि म गाउँ बस्तीतिर अरू जग्गातिर पनि गएर हाम्रो मानिसहरूको डेभलपमेन्ट निड्सहरू के छ, यो सब सोचेर मैले चाहिँ यो 2 हप्तादेखि अगाडि भिन्न जग्गाहरूमा भिजिट गर्नु थालेँ। र म यो जग्गाहरू, यस्तो जग्गाहरू जाँदैछु जहाँ चाहिँ मलाई हाम्रै मानिसहरूले, हाम्रै जनताले मलाई बोलाउनुहुन्छ, सर आइदिनुहोस् न, यो एउटा हाम्रो प्रोजेक्ट थियो, यसको भाइबिलिटी हेरिदिनुहोस्, हामी यो ट्राई गर्दैछौँ भनेर। अनि म जान्छु। अन्त त्यही कारण आज म दुई कुराले यहाँ आएँ। प्रथम त आज मलाई म्युनिसिपालिटीले, कालिम्पोङ म्युनिसिपालिटी र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीले यहाँ बोलाउनु भएको थियो, यहाँको इस्युजहरू बुझ्नुको लागि, त्यसको लागि आएँ। र दोस्रो कुरा चाहिँ म कालिम्पोङ जनतालाई धन्यवाद दिनु पनि आएको हो। म पहिल्यै आउनुपर्ने थियो, तर मेरो सायद व्यस्तताले गर्दा आउनु पाइनँ। जसले चाहिँ मलाई भोट दिनुभयो, मलाई सोच्नुभयो, त्यसको लागि पनि म आएकै हो। एउटा धन्यवाद त मैले दिनै पर्ने थियो र ढिलो त भयो, तर म आउँछु, आएँ।
विशेष गरी तपाईँले इस्युजको कुरा गर्नुभयो है, इस्युजहरू खोज्नु आउनुभयो भन्नुभयो। आजको बैठकपछि के के इस्युजहरू निक्ल्यो कालिम्पोङको लागि?
होइन, आज यो चाहिँ म्युनिसिपालिटी एरियाको मात्रै आज, किन मैले प्रथम मिटिङ यहाँ हाम्रो चेयरम्यानज्यूसँग, रविसँग र उहाँको काउन्सिलरहरूसँग गरेँ। उहाँहरूको थुप्रै इस्युजहरू छ टाउनको लागि, जस्तो सिवेज सिस्टम, जसमा कि उहाँले एउटा डिपिआर बनाउनु भएको रहेछ। अर्को चाहिँ एउटा उहाँहरूको एउटा माग रहेछ कि एउटा मल्टी स्टोरिड एउटा गोर्खा भवन हाम्रो मानिसहरूको सुविस्ताको लागि, त्यो एउटा रहेछ। अर्को पार्किङ एउटा यो ठुलो समस्या हो दार्जिलिङ, कालिम्पोङ, खरसाङमा।
त्यो पनि त्यसको एउटा डिपिआर बनाउनु भएको रहेछ। र अर्को चाहिँ ड्रिङ्किङ वाटर स्किम, पानीको व्यवस्थाको लागि। मलाई याद छ, पानीको एउटा ठुलो प्रोजेक्ट कालिम्पोङको लागि हामी आफैले गएर बुझाएको छौँ उता कलकत्तामा, र सायद त्यो अप्रुभ भएर आउनु सक्छ र त्यो छिटै हुन्छ होला। र अर्को इस्यु उहाँको के थियो भने कालिम्पोङमा जस्तो दार्जिलिङमा एउटा मल छ, सपिङ मल भनौँ, यहाँ चाहिँ एउटा डिफ्रेन्ट कन्सेप्टको एउटा कालिम्पोङ मल एउटा प्राइभेट इन्भेस्टर्सहरूले एउटा सुरु गर्नु आँटेको रहेछ। र त्यसको पनि आज मैले ड्रइङहरू हेरेँ, एकदमै राम्रो लाग्यो। त्यसको लागि पनि उहाँले मलाई केही पहल गरिदिनुहोस् गभर्मेन्टसँग भनेर एउटा रिक्वेस्ट गरेको छ। त्यो पनि म टेकअप गरिदिन्छु गभर्मेन्टसँग। र अरू इस्युजहरू जुन चाहिँ आज यहाँ डिस्कस भएन, त्यो पोहोरको साल मेरो रिपोर्टमा मैले कालिम्पोङको लागि चाहिँ थुप्रै ऊहरू प्रपोज गरेको थिएँ। त्यो पनि म आज मैले यहाँ हाम्रो म्युनिसिपालिटीलाई, हाम्रो पार्टीलाई यो पनि जनाएँ कि यो प्रोजेक्टहरू पनि मैले मेरो यो फर्स्ट फेजमा नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको अन्डरमा स्किम्सहरूमा यो पनि मैले हालेको छु, जसमा कि एउटा छ अपग्रेडेसन अफ पारसमणि मार्केट, त्यसलाई चाहिँ एउटा मोडर्नाइज मार्केट गर्नु भनेर, किनभने यो मलाई पहिल्यै रेज गरेको थियो कम्प्रिहेन्सिभ डेभलपमेन्ट प्लानमा। त्यो एउटा। अर्को चाहिँ मेला ग्राउन्डलाई एउटा multi stadium, multipurpose stadium, sports स्टेडियमको लागि त्यो पनि हालेको छु। र तेस्रो मैले ऊ पनि हालिदिएको छु, एउटा कालिम्पोङको लागि स्किल डेभलपमेन्ट सेन्टर, सेन्टर के न एउटा दुई तिनवटा सेन्टर्स भिन्न भिन्न जग्गामा कालिम्पोङ डिस्ट्रिक्टमा त्यो पनि इस्टाब्लिस गरिदियोस् भनेर त्यो पनि हालेको छु। र अर्को चाहिँ फुड प्रोसेसिङ सेन्टर्स, कालिम्पोङ अब एउटा एग्रिकल्चरल एरिया भएर फुड प्रोसेसिङ सेन्टर, रेगुलेटेड मार्केटहरू आउनुपर्छ भनेर। र अर्को मैले के हालेको छु भने मेरो रिपोर्टमा, मेरो स्किम्सहरूमा कालिम्पोङको लागि यो डिस्ट्रिक्ट हस्पिटललाई चाहिँ एउटा मल्टी स्पेसियालिटी हस्पिटल बनाउनुपर्छ भनेर। अब यिनीहरूको लागि त डिपिआर बनिएको छैन, यदि गभर्मेन्टले अप्रुभ गर्यो भने, मान्यो भने त्यहाँदेखि हाम्रो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टबाटै हामी यसको डिपिआरहरू बनाउन सक्छौँ इन्जिनियरहरू पठाएर। त्यो
सर, त्यो मध्ये चाहिँ प्राथमिकता तपाईँले पानीलाई दिनुभएको छ कालिम्पोङ।
कालिम्पोङलाई पानी छ।
कति आवन्टन राशिको हुन्छ?
हजुर,
कति आवन्टन राशि हो?
यसको चाहिँ होइन, अब यो प्रोजेक्टमै छ, जुन चाहिँ प्रोजेक्ट रिपोर्ट जिटिएले पहिल्यै बनाएको थियो, त्यो मलाई त्यो डिटेल्स चाहिँ मैले स्टडी गरेको छुइनँ, तर मलाई याद छ कालिम्पोङ, खरसाङ र दार्जिलिङको लागि चाहिँ डिटेल्ड रिपोर्ट, प्रोजेक्ट रिपोर्ट चाहिँ गभर्मेन्टलाई बुझाएकै छ पानीको लागि मात्रै।
सम्भवतः सर, पहाडमा नर्थ बेङ्गाल डेभलपमेन्ट काउन्सिलको चेयरम्यान तपाईँ नै होला यहाँ पहाडमा भएर आउनुभयो। के के गर्नु सक्यो दर्शक पहाडको निम्ति?
पहाडको लागि अब मलाई त खासमा म चेयरम्यान भएको हैसियतमा मेरो अन्डरमा 8वटा डिस्ट्रिक्ट छ, प्लेन्समा 6वटा छ, अब हिल्समा 2टा, कालिम्पोङ र दार्जिलिङ। तर मलाई सिएमज्यूले भन्नुभएको छ कि मैले चाहिँ कालिम्पोङ र ऊ मात्रै हेर्नु भनेर, दार्जिलिङ मात्रै हेर्नु भनेर।
कालेबुङ र दार्जिलिङ, खरसाङ पनि पर्छ।
खरसाङ त अब दार्जिलिङमै पऱ्यो, सब डिभिजन हो।
तपाईँले जति पनि इस्युजहरू उठाउनु भएको छ नि, यो इस्युजहरूलाई सहमति मिल्छ सरकारबाट, यदि मान्यता स्वीकृति प्राप्त हुन्छ भन्ने कुरामा कति आश्वस्त हुनुहुन्छ?
होइन, मलाई होइन, मलाई पुरा विश्वास छ, सबै नहोला, किनभने अहिलेसम्म मैले 300 भन्दा बेसी प्रोजेक्टहरू पाएको छु, तर मलाई याद छ यो सम्भव छैन 300वटा नै अप्रुभ गराउनु, किन गभर्मेन्टमा फन्डमै त डिपेन्ड गर्छ, गभर्मेन्टमा चाहिँ त्यति फन्ड हुनु सक्दैन।
कालेबुङ र दार्जिलिङलाई लिएर।
अलर्ट गरिदिया जाओस्, कालिम्पोङलाई यति फर डेभलपमेन्ट पर्पसेस, दार्जिलिङलाई यति भनेर।
त्यो भयो भने चाहिँ हामीलाई सुबिस्ता हुन्छ, हामीलाई थाहा हुन्छ नि कुन प्रोजेक्ट चाहिँ प्रायोरिटी बेसिसमा गर्नु भनेर।
तपाईँको आफ्नै प्रायोरिटीमा तिनवटा प्रमुख मुद्दा यहाँ?
यहाँ पार्किङ छ, ड्रिङ्किङ वाटर छ र सिवेज सिस्टम, यिनीहरू नै हो।
सर, जुन चाहिँ पार्किङ दार्जिलिङमा त दुईवटा पार्किङ छ गाडीको लागि है, खरसाङमा पनि अहिले बनिँदैछ।
बनिँदैछ।
अन्त कालिम्पोङमा एउटा जुन चाहिँ बनिँदै गरेको छ, त्यसलाई एउटा थातीमा रहेको छ, त्यो कम्प्लिट हुन सकेको छैन र फेरि अर्को प्रोजेक्ट हालिँदैछ है, तर प्राथमिकता चाहिँ पुरानोलाई दिएर त्यसलाई कम्प्लिट गर्दा चाहिँ कस्तो होला सर?
अनि त्यो त अब जिटिए थ्रुबाट हुँदैछ, यता एनडिडिबीबाट होइन, गभर्मेन्ट थ्रुबाट होइन, त्यो अब जिटिएले नै कम्प्लिट गर्नुपर्ने हो।
सर, तपाईँ जिटिएको वर्तमान अहिले एउटा प्रमुख सल्लाहकार पनि हुनुहुन्छ है?
छु, तर त्यति साह्रो।
तर अहिले यो बेला सर जिटिए खारेज हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब यो यस्तो, यो म त यसलाई सम्झछु एउटा पोलिटिकल हो। म अब पोलिटिकल उसमा इन्भल्भ हुनु चाहदिनँ, किनभने सायद यो रेज गरेको छ होला र अहिले सबैले भन्दैछ ठिकै छ, खारिज गर्यो भने पहिला गोर्खाल्यान्ड दियो भने अटोमेटिकली खारिज हुन्छ भनेर सायद म त्यसमै विश्वास गर्छु।
सर, जुन चाहिँ अहिले यो नर्सिङ भर्ना र या पोलिटेक्निक कलेज भर्नामा यहाँको विद्यार्थीहरू वञ्चित भइरहेको छन्, तपाईँ जिटिएको शिक्षा विभागमा पनि हुनुहुन्छ, के पहलहरू गरिराख्नु भएको छ?
त्यो मेरो अन्डरमा आउँदैन, त्यही कारण म त्यसमा नि तिनीहरूमा म ध्यानै दिएको छुइनँ, किनभने म त अहिले खासमा यो नर्थ बेङ्गल डेभलपमेन्टमाथि मात्रै कन्सन्ट्रेट गर्दैछु कि, त्यही कारण अरू इस्युजहरू म उनै लिँदिनँ पनि, लिएको पनि छुइनँ हौ।